2077 सालको फागुन महिना लामो लकडाउन र निषेधाज्ञापछि देश बिस्तारै सामान्य अवस्थामा फर्किँदै थियो। कोरोना कहर केही शान्त भएको यही मौका छोपेर मैले 2077 सालका अन्तिम 2 महिना घुमघाममा बिताउने निर्णय गरेँ। यसबीच देशका विभिन्न 12वटा जिल्ला पुगेर धोको पुग्ने गरी घुमे। मैले यो पटक घुमेका मध्ये बाजुरा जिल्ला र कर्णालीको सेरोफेरोको भ्रमण अविस्मरणीय रह्यो। यो भिडियोमा चाहिँ कर्णाली सेरोफेरो र बाजुराको घुमफिरलाई मात्र समेटेको छु। मलाई आशा छ यहाँहरूले मन पराइदिनुहुनेछ। यति बेला हामी फेरि कोरोना महामारीको दोस्रो लहर सामना गर्दैछौँ। घुम्न नपाएर म जस्तै छटपटी भएकाहरू भर्चुअल रूपमै भए पनि कर्णाली घुमेर मनोरञ्जन लिनुहुनेछ भन्ने आशा गरेको छु। हाम्रो बाजुरा घुमफिरको यात्रा नेपालगञ्जबाट सुरु भएको थियो। यो समूहमा वरिष्ठ पत्रकार धर्मेन्द्र झा, ई कागजका प्रधान सम्पादक हरिबहादुर थापा, पत्रकार महासङ्घ सुदूरपश्चिम प्रदेशका अध्यक्ष अर्जुन शाह र सदस्य मुकेश टेर्रा, प्रेस सङ्गठनका नेता नवराज भण्डारी र म थियौँ। 11 बजे दिउँसो बाजुराको कोल्टीका लागि उड्ने भनिए पनि हामी 2 बजे मात्र जहाज चढ्यौँ। बाजुरा र मुगुतिरका स्थानीयले भरिएको तारा एयरको ट्विनटर पहाडको कच्ची बाटोमा चल्ने जीप जस्तै थियो। क्याबिन छेक्ने पर्दा च्यातिएको थियो। सिट अड्याउन कसिएका कब्जाहरू खुकुलो भएका थिए। मेरै सिट अगाडि रहेको इमर्जेन्सी ढोका सुतली धागोले बाँधेर अड्काइएको थियो। जहाज दैलेख जिल्लाको आकाश छोडेर बिस्तारै बाजुराको भूगोलमा प्रवेश गर्यो। झ्यालबाट नाकैमा ठोक्किन आउलान् जस्ता अजङ्गका पहाडहरू, कतै कतै झुरुप्प परेका बस्तीहरू देखिन्थे। हामी चढेको ट्विनटर कुनै बेला खसिहाल्यो कि भने झैँ गरी वेगवान गतिले खोजमा पस्थ्यो, फेरि 81 उचाइ लिँदै डाँडाको टुप्पोमा पुग्थ्यो। उचाइ घटबड गर्दा जहाज यसरी हल्लिन्थ्यो कि सँगैको सिटमा बसेकाहरू एकै ठाउँमा खाँदिन पुग्थ्यौँ। धन्न बेल्ट थियो र अगाडिको सिटमा टाउको ठोक्किनबाट जोगिन्थ्यो। कोही डरले चिच्याउँथे, कोही ठुल्ठुलो स्वरले सफल यात्राको लागि भगवानसँग प्रार्थना गर्थे। आधा घन्टा जतिको डरलाग्दो यो हवाई यात्रापछि हामी कोल्टी विमानस्थलमा अवतरण गऱ्यौँ। अग्ला अग्ला पहाडको बीचमा सम्म परेका मलिला फाँटहरू हरिया र मनमोहक देखिन्थे। जिउलोको सिरानीमा लहरै बसेका स्लेटले छाएका घरहरूले कोल्टीको सुन्दरता अझै बढाएको थियो। विमानबाट बाहिर आउँदा सबैका अनुहार उज्याला भएका थिए। कोल्टी क्षेत्रका पत्रकार साथीहरू हामीलाई स्वागत गर्न एयरपोर्टसम्मै पुगेका रहेछन्। कोल्टीमा एकछिनको बसाइपछि हामी कर्णाली जलविहारको लागि धुलाचौरतर्फ लाग्यौँ। हुम्ला र बाजुराको सिमाना भएर बग्ने कर्णाली नदीको कञ्चन पानीमा बग्दै बग्दै यहाँको सुन्दर भूगोलको अवलोकन गर्न पाउँदा निकै आनन्द आयो।
पिलुचौरसम्म ऱ्याफ्टिङ गरिरहेका छौँ। यो ऱ्याफ्टिङमा हाम्रो विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रो चाहिँ पत्रकार महासङ्घको पूर्व अध्यक्ष धर्मेन्द्र दाई हुनुहुन्छ। त्यसै गरिकन वरिष्ठ पत्रकार एवं हाम्रो इकागजको सम्पादक दाई हुनुहुन्छ, हरिबहादुर थापा दाई हुनुहुन्छ। हाम्रो स्वामीव्यक्ति गाउँपालिकाको अध्यक्षज्यू चिरञ्जीवी साईज्यू हुनुहुन्छ। नेपाल पत्रकार महासङ्घका चाहिँ के अरे सुदूरपश्चिम प्रदेश अध्यक्ष अर्जुन शाहज्यू हात हल्लाइरहनु भएको छ। र त्यसै गरी हाम्रो प्रेस सङ्गठन नेपालका सुदूरपश्चिम संयोजकज्यू नवराज भण्डारीज्यू पनि हुनुहुन्छ। हाम्रो सुदूरपश्चिम प्रदेशका सदस्यज्यू हाम्रो गगन ऐरीज्यू हुनुहुन्छ। र अरू भनौँ है, हाम्रो प्रेस युनियनका केन्द्रीय सदस्य आदरणीय दयाराम पण्डित सर पनि यहाँ हुनुहुन्छ। उहाँ चाहिँ मेरो भान्जा पनि हो है नाताले। यो पनि भनिहालौँ ल। के गर्नुपर्छ?
यो चाहिँ हामी पिलुचौर पुगेको दृश्य हो। धुलाचौरबाट सुरु भएको ऱ्याफ्टिङको गन्तव्य पनि यहीँसम्म मात्रै हो। बाजुरा भ्रमणको पहिलो दिन साँच्चै रमाइलो भयो। भ्रमणको दोस्रो दिन त्यहाँका पत्रकार साथीहरूसँग भेटघाट र छलफलमा बित्यो। बुढीनन्दा नगरपालिका र स्वामी कार्तिक खापर गाउँपालिकाका जनप्रतिनिधि, स्थानीय र कर्मचारीसँग भेटघाट गरियो। हुम्लाको अदानचुलीबाट उपचारका लागि साफे जाँदै गरेका र बाजुराको बाटो हुँदै कालापहाड हिँडेकाहरूसँग पनि भेट भयो।
के घर कहाँ हो?
घर श्रीनगर,
श्रीनगर के गाउँ हो?
बुढो गाउँ, बुढो गाउँ,
हजुर, बुढा गाउँ। ए, नाम के भन्नुभयो?
धर्मकला सुनार, धर्मकला सुनार।
हरि धर्मकला सुनार। के उपचार गर्न जान लाग्नु भयो कि अरू के हो?
मेरो छोरो उतै छ, बुहारी माथि पुग्नु भन्छ।
ए,
झमक्क साँझ परेपछि हाम्रो टोली बास बस्न फेरि कोल्टी बजार फर्कियौँ। आज यात्राको तेस्रो दिन हामीले कोल्टीबाट मार्तडी हुँदै डडेलधुरासम्म पुग्ने योजना बनाएका छौँ। बिहानको झुल्के घामसँगै हामी कोल्टीलाई विदाई गर्दै अगाडि बढ्यौँ।
यो होटलवाला फेरि भिआइपी वाला हो।
बाजुरा जिल्लाको सुन्दर भूगोल हेर्दै हामी मार्तडीतर्फ हुइँकिँदै थियौँ। कोल्टी छोडेको आधा घन्टा नपुग्दै हामी चढेको जीपबाट धुवाँ पो आउन थाल्यो। ला, जीप त बिग्रिएछ। हामीले अर्को जीप बोलाउनु पर्ने भयो। त्यतिन्जेल नजिकैको घरमा चिया खाँदै गर्दा एकजना आँसु कवि देउडे भेटिनुभयो। उहाँले त कुरा पनि देउडामै गर्नुहुँदो रहेछ।
नाम के भन्नुभयो?
नाम बुढा बाजा देवप्रसाद, बाला हरिदत्त, बुवा मेरा श्रीपाद, म कृष्ण दत्त।
हजुर। किसन दत्त। अनि घर ठाउँ ठेगाना के हो?
जिल्ला मेरो बाजुरा हो, अञ्चल मेरो सेती, गाविस मेरो कोटिला हो, दृश्य मेरो खेती।
अनि काम के गर्नुहुन्छ त?
भैँसीको गोठालो लाग्यो, भैँसाम चाहिँ झुनिया, वरपर नजाइकन गराइ थियो बुढिया।
ओहो,
हामी उहाँका देउडामा रमाउँदै गर्दा केही बेरमै जीप आइपुग्यो। हाम्रो टोली फेरि कच्ची बाटोमा धुलो उडाउँदै अघि बढ्यो। बाटोमा वरिष्ठ पत्रकार धर्मेन्द्र झा र हरिबहादुर थापाका पत्रकारिता सम्बन्धी रोचक अनुभव सुन्दा कुनै विश्वविद्यालयको कक्षामा छु कि जस्तो लाग्थ्यो। झ्यालबाट बाजुराको सुन्दर भूगोलको दृश्यपान गर्दै हामी पाण्डुसैन आइपुग्यौँ। यो दन्दकालको सबैभन्दा बढी प्रभावित क्षेत्र हो। पाण्डुसैनको सुन्दर भूगोल हेर्दै हाम्रो जीप उकालो चढ्यो। यहाँको चिसो वातावरणसँग रमाउँदै हामी पोरकेलेक आइपुग्यौँ। अब खाना खाने बेला भएको थियो। नजिकैको एउटा सफा र चिटिक्क परेको होटलमा अर्ग्यानिक खाना स्वाद मानी मानी खायौँ। होटलको सरसफाई र खानाको स्वाद जिब्रोमै झुन्डिने खालको थियो। खाना खाइसकेपछि हामी पोरकलेखमा केही बेर रमाइलो गऱ्यौँ। नाच्दै गाउँदै हामीहरू रमाइरहेको बेला एक्कासी एक हुल बाख्रासहित गोठालाहरू भेटिनुभयो। केही बेर हामीले उहाँहरूसँग भलाकुसारी गऱ्यौँ। यहाँबाट बडीमालिका लगायत हिमाली क्षेत्रका दृश्य पनि देखिने रहेछन्। हामी चढेको जीप खाल्डाखुल्टी बाटो हल्लिँदै अब ओह्रालो झर्दै थियो। यो यात्रालाई धर्मेन्द्र दाईले माउन्टेन सफारीको नाम दिनुभएको थियो। बाजुराका सुन्दर गाउँ र भूगोलको दृश्य हेर्दै यहाँका स्थानीयसँग भलाकुसारी गर्दै हामी दिउँसै मार्तडी बजार आइपुग्यौँ। मार्तडी पुग्दा हामी धुलोले छोपिएर नचिनिने भएका रहेछौँ।
बाई रोडको बाटोमा मोटर
मार्तडी बजारको सिरानमा रहेको बडीमालिका मन्दिर दर्शन गर्दै हामी बडीमालिका नगरपालिकामा केही बेर सुस्तायौँ। नगरपालिकाका मेयर पदम बडुवालको न्यानो आतिथ्यतासँगै हामी अछामतिर हान्यौँ। बुढीगङ्गा नदीलाई पछ्याउँदै हाम्रो यात्रा अघि बढ्दै थियो। बाटोमा भेटिएका सुन्दर दृश्य, झरना र खोलाहरूमा केही बेर सुस्ताउँदै फोटो खिच्दै साँझ पख साफे बगर आइपुग्यौँ। अछामका पत्रकार साथीहरू अघिदेखि नै माछा पकाएर हामीलाई कुरिरहनु भएको रहेछ। असला माछाको मिठो स्वादसँगै साँझ पख हामी अछामबाट बिदा हुँदै डडेलधुराका लागि हान्यौँ।
कति रुपियाँको?
कर्णालीको भूगोल, वेशभूषा, यहाँको न्यानो आत्मीयता अनि अग्रज पत्रकारसँगको सामिप्यताले मेरो लागि कर्णाली यात्रा साँच्चीकै रमाइलो, अविस्मरणीय र शिक्षाप्रद रह्यो। अर्को पटक कर्णाली क्षेत्रका जनजीवन नजिकबाट निहाल्ने सोच बनाएको छु। त्यो अनुभव पनि तपाईँहरूलाई सेयर गर्ने नै छु। आजलाई भने यति ल। भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।
यो चाहिँ स्वामीघाती गाउँपालिकाको अध्यक्षज्यूलाई विशेष धन्यवाद। यो चाहिँ घुम्ने व्यवस्था मिलाइदिएकोमा ऱ्याफ्टिङमा।